ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
ए हरि दाई हजुरलाई जन्मदिनको शुभकामना। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना। ए हरि दाई हजुरलाई जन्मदिनको शुभकामना।
काट्दैछौँ हामी। रेडियो अडियोबाट हामीले तिनजेलसम्म तपाईँले लाइभ सुनिरहनु भएको थियो। पर्सी नेटवर्कसँगै अनि विभिन्न युट्युब च्यानलबाट हामीलाई हेरि पनि रहनु भएको थियो। हामी वरिष्ठ हास्यव्यङ्ग्य कलाकार, लोकप्रिय हास्यव्यङ्ग्य कलाकार आदरणीय हरिवंश आचार्य दाईको बर्थडे सेलिब्रेसनको क्रममा छौँ। अब केकमा चक्कु परिसकेको छ र केक दाईले खुवाउँदै हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ दाईलाई। र कार्यक्रममा आइदिएर यहाँले साथ दिनुभयो, सबैप्रति हामी आभारी छौँ भन्दै बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, thank you so much.
Hari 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 लीला सुनाउँदा नारायण। ए हरि कस्ता थिए भन्दाखेरि बाल्यकालमा अत्यन्तै उपद्र्या, अत्यन्तै चकचके, श्रीकृष्ण भगवान भन्दा पनि चकचके। कसैको टुप्पी देखे तान्दिने, कसैलाई मुड्की हानिदिने, अत्यन्तै उपाध्याय खालका बाल्यकालमा त्यस्ता थिए। ती त्यस्ता हरि कान्तिपुर नगरीमा छिरे। कान्तिपुर नगरीमा छिरेपछि जितपुर फेदीका एकजना यमनको बाउको अनुहार पर्या नेवारसँग भेटे। ती अत्यन्तै असल व्यक्तिसँग भेटेपछि विभिन्न प्रहसनहरू बनाउन थाले। बेङ्केश्वर बनाए, अंशबन्डा पनि बनाए, विभिन्न विज्ञापन पनि बनाए, विभिन्न प्रहसनहरू बनाए। तर पञ्चायतकालमा प्रहसन देखाउनलाई अत्यन्तै गाह्रो थियो। नारायण ए प्रहसन गर्ने पञ्चे आँखा तर्नी साह्रै गाह्रो थियो। प्रहसन गर्ने पञ्चे आँखा तर्नी साह्रै गाह्रो थियो। नारायण मदन कृष्ण हरिवंश भन्नु पर्यो नि। त्यस पछाडि टेलिफिल्महरू पनि बनाउँदै गए, विभिन्न 15 गते लगायत विभिन्न हास्य टेलिफिल्म कान्तिपुर, लालपुर्जा के के हो के के ती कतिवटा बनाए, के के बनाए भन्ने कुरो सायद उहाँहरूले पनि बिर्सिसक्नुभयो होला। त्यस पछाडि फिल्म बनाए, त्यत्तिकै फिल्महरूमा पनि सफल हुँदै जाने, सोसियल कुराहरू पनि विभिन्न गर्दै जाने, सामाजिक समाजसेवा जनआन्दोलनका घाइते यताउति सबै कहाँ जहाँ सबै कहाँ पुग्ने।
लौ प्रभु, दुधको दुध पानीको पानी सत्य भनिदिनु पर्यो। माता र पिताको घरभित्र कस्तो कुरा हुन्छ, संवाद चाहिँ कस्तो हुन्छ प्रभु?
यो धेरै गाह्रो कुरो सोध्यौ तिमीले, यो घरभित्रको कुरो बाहिर ल्याउनु हुँदैन। तैपनि अलिअलि डराइ डराइ भन्छु। एक दिन यतिकै बसिरहेको बेलामा हरिवंश पिताले भन्नुभयो, हरिवंश पिताले रमिला मातालाई भन्नुभयो, के छ प्रिय,
हजुर
के छ, सबै कुरा ठिक छ भनेर सोध्नुभयो।
मलाई भने प्रिय
माता रमिलाले पनि डराइ डराइ भन्नुभयो। के भन्नुभयो भनेर भन्दाखेरि चाहिँ नि तपाईँकै उमेरको राजेश हमालको पेट चाहिँ सलक्क, हजुरको पेट चाहिँ फुत्त बाहिर किन निस्केको होला? यसलाई चाहिँ जसरी हुन्छ कन्ट्रोल गर्नु पर्यो, के गर्नु पर्यो, यसो गर्नु पर्यो, मिलाउनु पर्यो, सर्लक्कै देखिनु पर्यो। अनि हरिवंश पिताले भन्नुभयो, हे प्रिय,
हजुर,
हेर यो अरूको भुँडी हेरेर हुँदैन। यो भुँडी भन्ने चिज एकदमै भुँडी र बुढी भन्ने चिज सबैभन्दा गाह्रो चिज हो। मैले पनि सोचिरहेको थिएँ तिमी प्रिय रमिला हेर्दा चट्ट परेकी कमिला, म यस्तो अग्लो टक्क भएर पनि भुँडी यो कहिल्यै भित्र जाँदैन, के गर्ने होला?
यो भुँडीको कथा भुँडीसम्ममै सकिँदैन। यो के भन्दा भुँडी भन्ने चिज जिब्रोसँग जोडिएको हुन्छ। यो जिब्रोले गर्दा भुँडी बढ्दै गएको हो। बाल्यकालमा मैले धेरै जिब्रो खाएँ, कहिले खसीको जिब्रो खाएँ, कहिले राणाको जिब्रो खाएँ, कहिले कसको जिब्रो खाएँ। तत्पश्चात फेरि माता रमिला भन्नुहुन्छ, हे स्वामी,
हजुर
हजुर त चिना हराएको मान्छे भनेर किताब लेख्न सक्ने मान्छे यो भुँडी हराएको भनेर एउटा किताब लेखिदिनुहोस्। भुँडी हराएर जान्छ। तत्पश्चात पिता हरिले भन्नुभयो, हेर प्रिय, यो के छ भन्दाखेरि जिब्रोको कारणले दुःख पाएपछि किताब लेखेर हुँदैन। फेरि माता भन्नुहुन्छ, हे स्वामी, उसो भए जिब्रै हराएको मान्छे भनेर लेखिदिनुहोस्।
हजुर,
फेरि हरि पिता भन्नुहुन्छ, यो जिब्रो हराएको मान्छे भनेर लेख्ने काम हाम्रो होइन, यो त बरु नेताज्यूहरूले पो लेखे हुन्थ्यो। नेताज्यूहरू बिचराहरूको कति समस्या छ, एउटा ठाउँमा जाँदा उनीहरूलाई खुसी पार्न एउटा कुरा बोल्नुपर्छ, उता जाँदाखेरि त्यो जिब्रो हराइसकेको हुन्छ, अर्कै कुरा बोल्नुपर्छ। अझ भन्नुपर्दा त्योभन्दा पनि ठुलो अहिले त यो जिब्रो हराएको मान्छे भनेर त छिमेकी राष्ट्रका प्रधानमन्त्री मोदीले लेखिदिए हुन्थ्यो। नेपालमा आएर चाहिँ नि बुद्ध नेपालमा जन्मेको भन्ने, भोलिपल्ट अमेरिका जाँदाखेरि अमेरिका पुग्नु पाएको छैन, बुद्ध हमारा है पनि भन्ने। यता आएर सिमानाको कुरा गर्ने, रोटी बेटीका सम्बन्धे सिमाना ऐसा खुला है, खुला हुनु पर्ता है पनि भन्ने भनेर फर्केर जाँदाखेरि सिमानाको किलो दुई हात यतापट्टि सार्देर जाने। मदन कृष्ण, ए सिमाना सर्दैगो, ए सबले भन्न सिमाना सर्दैगो, सिमाना सर्दैगो। आज यता सर्ने भोलि उता सर्ने, हामी के गर्ने सिमाना सर्दैगो। नारायण भनेर चाहिँ नि यसो गरे पनि हुँदैन, उसो गरे पनि हुँदैन। अब के गर्ने? दुईजना बसेका छन्, भुँडीको समस्या छ। भुँडी र बुढी सँगै बसेर छलफल गर्दा गर्दा यो भुँडी कसरी घटाउने भन्ने कुरा भयो। के छ त बाबु, यसपछि के हो त?
सबै ठिकै छ प्रभु, डायलग बिर्सेको हो मैले।
यस्तो लाउकेलाई लिएर हिँडेर पनि हुँदैन, यसको टाइमिङै छैन, यसले कमेडी गर्न खाला जस्तो मलाई लाग्दैन। अब के छ त भन्दाखेरि आज जन्मदिन परेकोले हरिलाई चाहिँ
शुभकामना दिउ प्रभु।
शुभकामना दिउँ भनेर यहाँनिर भन्नु भनेर सिकाएको जति सिकाउँदा नि भन्दैन।
बल्ल सम्झे प्रभु, ल शुभकामना दिउ।
अब के छ त भन्दा हरिवंश र मदन कृष्ण सँगै बसेको बेलामा छेउमा बसेर फेरि किरण केसीले पनि मेरो नाउँ लिएन भनेर पुलुक्क पुलुक्क पनि हेरिरहेको अवस्थामा सबैजना बस्ने मान्छेहरू सबैको रहबरमा अब शुभकामना दिइहालौँ, ए सबले भन्न शुभकामना दिइहालौँ, शुभकामना दिइहालौँ, सुस्वास्थ्य रहनु, दीर्घायु हुनु, शुभकामना दिइहालौँ, जन्मदिनको शुभकामना दिइहालौँ। मदन कृष्ण, धन्यवाद, नमस्कार।
धन्यवाद। रेडियो मार्फत पनि हरिवंशलाई बधाई दिने मौका दिएकोमा रेडियो एफएमलाई, विपिन आचार्य भाइलाई, शिखा बहिनीलाई, सबै रेडियो एफएमको परिवार सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you. अब हरिवंशको बर्थडे आयो कि मेरो पनि हाफ बर्थडे जस्तो लाग्यो आउँछ फेरि, किनभने 6-7 महिना बिचमा मेरो बर्थडे आइसकेको हुन्छ। 6 महिना एडभान्स मेरो पनि बर्थडे मनाउनु पाएको हुन्छ। म चाहिँ 69.5 भयो, अब यो महिनामा 69.5 भएको छु। अब मेरो अब आउने 70 वर्षको उमेरमा हरिवंशको पनि 63.5को बर्थडे हुन्छ। रमाइलो हुन्छ, 6-6 महिनामा बर्थडे मनाउनु पाइरहेको छौँ हामीले। सबैभन्दा पहिले हरिवंशलाई मैले बिहान हिजो भर्खर किसिमको फोटो राखेर हार्दिक जन्मदिनको मङ्गलमय शुभकामना व्यक्त गरेको थिएँ। फोनमा पनि कुरा भएको थियो। हरिवंशको विषयमा के कुरा गरौँ मैले, खोइ केही छैन हरिवंशको विषयमा केही कुरै गर्ने छैन मसँग। तारिफ गर्नु पनि कति तारिफ गर्नु, गाली गरौँ भने के गाली गर्नु। हरिवंश भन्ने मान्छे मैले साथी पाएर असाध्यै भगवान्लाई धेरै धेरै धन्यवाद दिएको छु मैले जहिले पनि। हरिवंशको आमा बाबालाई पनि धेरै धेरै सम्झिन्छु म, धेरै धेरै धन्यवाद दिएको छु। सबभन्दा मित्रताको युनिक एउटा उदाहरण बन्न पुगेका छौँ हामी। 40 वर्षको यात्रा भइसक्यो हाम्रो अहिले। 40 वर्षको यात्रा हो, सँगसँगै यात्रा, त्यो पनि आर्ट फिल्डमा अलिकति इगो जन्मिने खालको क्षेत्रमा 40 वर्ष सँगसँगै बितिरहनु भनेको सजिलो काम, सानसानो काम त होइन, ठुलो एचिभमेन्ट हो, ठुलो पहाड हिमाल उक्लेको भन्ने लाग्छ मलाई। यो मित्रता कायम रहिरहोस् हरि। तिम्रो जन्मदिनमा जति शुभकामना मैले धेरै शुभकामना दिन्छु, भित्री हृदयदेखि शुभकामना दिन्छु, मुटु नै झिकेर तिमीलाई दिन्छु।
हरिबुवालाई मेरो तर्फबाट धेरै धेरै ह्याप्पी बर्थडे। अनि मैले टुरमा जाँदा चाहिँ सबैभन्दा एनर्जेटिक मान्छे नै हरिबुवालाई देखेको थिएँ। होइन, किरण अङ्कल पनि होइसिन्थ्यो साथमा, किरण अङ्कल पनि होइसिन्थ्यो, तर हरिबुवाको जुन त्यो गाउँदाखेरि होस् या हामीलाई हुन्छ नि टेक केयर गर्दाखेरि होस्, एकदमै एनर्जीका साथ उहाँ हामीभन्दा अगाडि उठेर होइन हामी सबैलाई उठाएर त्यस्तो होइसिन्थ्यो। त्यही भएर यो एनर्जी सधैँ कायम होस् र हरेकचोटि फिल्म बनाउँदा मलाई सम्झिसोस्। ह्याप्पी बर्थडे बुवा, धेरै धेरै ह्याप्पी बर्थडे।
अब राजाराम दाई, हजुरकै पालो।
मेरै
आदरणीय पत्रकार भाइहरू बहिनीहरू, यहाँहरूलाई बिचबिचमा हाम्रो धेरै भेट भइरहन्छ, तर वर्षको एकचोटि अर्कै उपलक्ष्यमा हामी भेट्दैछौँ र यहाँहरूको सद्भाव, यहाँहरूको माया ममताले गर्दाखेरि म अझ प्रफुल्लित हुन पाएको छु, अगाडि बढ्न पाएको छु। तपाईँहरू सबैलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। म अघि कति वर्ष भएँ भन्ने कुरा हुँदाखेरि मैले 36 वर्षको कुरा गरेँ। 36 वर्ष किन भने भनेदेखि जहाँ दीपकराज गिरी र दिपाश्री निरौला हुनुहुन्छ त्यहाँ 6 आउँछ, 6 आउँछ, त्यसैले मैले 36 भनेको। म उल्टोबाट 36 भनेको हो, सुल्टोबाट 63 हुन्छु लाग्छु। र यो मदन दाई र मेरो सहकार्य हाम्रो 40 वर्ष भन्नु मदन दाईले, 40 वर्ष होइन, यो 80 वर्ष हो। किनभने मदन दाईको 40 वर्ष, मेरो 40 वर्ष, यो 80 वर्षको सहकार्य हो। अब
म्याथमेटिक्समा कति नम्बर ल्यायो?
0 80 वर्षको सहकार्य हो। अब 20 वर्ष हो भनेदेखि त 100 वर्ष हुन्छ, सेन्चुरी हुन्छ। मैले पहिले पहिले हामीले जुन बेलामा हास्य व्यङ्ग्यको प्रोग्रामहरू गऱ्यौँ, किरण केसी, नरेन्द्र कंसकार, गौरी दाईहरू गाँसिनु भएको थियो, त्यो बेलामा मलाई चाहिँ महासञ्चारको मान्छे भनेपछि किरण केसी, नरेन्द्र कंसकार, गौरीशङ्कर धुजु मात्रै हो जस्तो लाग्थ्यो। अनि पछि प्रदीप भट्टराई भाइसँग हामीले 13 वर्षसँगै सहकार्य गऱ्यौँ। त्यसपछि प्रदीप भट्टराई पनि हाम्रै महासञ्चारको मान्छे जस्तो लाग्थ्यो। र आज त मलाई कस्तो लाग्छ भनेदेखि यो सबै मान्छे हामी महासञ्चारकै हौँ। मैले यो बनावटी कुरा गरेको होइन, साँच्चीकै कुरा गरेको। त्यो साँच्चीकै कुरा किन भनेदेखि तपाईँहरूसँग हामी कुनै पनि कारणले छुट्टिनै चाहँदैनौँ। तपाईँहरूको सफलतासँग पनि हामी त्यति नै गाँसिन चाहन्छौँ। तपाईँहरूको कहिलेकाहीँ तपाईँहरूको माथि परेको आक्रमणमा पनि हामी गाँसिन चाहन्छौँ। तपाईँहरूलाई एक्लैलाई कसैले पनि आक्रमण नगरोस्, त्यसमा हामीलाई पनि आक्रमण गरेको हो भनेर भन्ने कुरा चाहिँ हाम्रो मनमा लाग्दछ। त्यसै कारणले यो पहिलेदेखि नै मेरो मनमा आएको कुरा हो। यसमा हामी जति हास्य व्यङ्ग्यका हामी चाहिँ पात्रहरू छौँ नेपालमा, हामी सबै उमेरको हिसाबले पनि अहिले अब अलिकति हामी अग्रज भएर आइपुगेका छौँ। त्यस कारणले अग्रजहरूमा समावेश हुनुको लागि तपाईँहरूलाई त्यति गाह्रो पर्दैन। त्यसैले हामी एउटै परिवार हौँ।
हामी महासञ्चारकै परिवार हौँ र कहिलेकाहीँ महासञ्चारको परिवारभित्र हामी अब मदन दाईको मेरो उमेरले गर्दाखेरि तपाईँहरूको बुवाभन्दा कतिजनाले बुवा पनि भनेर हामीलाई सम्बोधन गर्नुभयो, हामी बुवा पनि बनिसकेका छौँ र तपाईँहरूसँग हामीलाई कुनै पनि हालतमा तपाईँहरूसँग मनमुटाव, तपाईँहरूले हामीलाई यिनीहरूले पनि यस्तो गरे भन्ने कुरा, त्यस्तो वचन हामीलाई कहिले पनि सुन्नु नपरोस्। मलाई सबैभन्दा वरिड लाग्ने विषय नै त्यही हो। त्यस कारणले अब हामी भिन्दै भिन्दै फिल्म बनाउँछौँ। अब हामीले दिपक भाइ, दिपा बहिनीसँग सहकार्य गर्ने अवसर पाएको थियौँ, फेरि उहाँहरूले भिन्दै गर्नुभयो, हामीले फेरि भिन्दै गऱ्यौँ। तर एक अर्कालाई कहिले पनि असफलताको तुलना गरेर म हेर्नै चाहन्न। तपाईँहरूको सफलता मलाई गर्व लाग्छ कि तपाईँहरूले बनाउनु भएको चलचित्र जस्तो छबाट उठेका चलचित्रहरू छपक्कै नेपाली बजारमा, नेपाली जनमानसमा त्यसले त्यत्रो ठुलो स्थान दियो। मलाई त्यत्तिकै गर्व लाग्यो। प्रदीपले बनाएको चलचित्रहरूले जुन सफलता प्राप्त गरेको छ त्यसमा मलाई त्यत्तिकै गर्व लाग्छ। र सबै नेपाली चलचित्र जति हास्यव्यङ्ग जति सफल हुन्छ मलाई त्यति नै खुसी लाग्छ। किनभनेदेखि नेपाल सबैभन्दा पहिले त हामीले नेपाल हो, हामीले नेपाललाई अब हाम्रै चलचित्रबाट पूर्ण गराउनु पर्ने दिनहरू पनि आएको छ। अलिकति तपाईँहरूको आवाज हाम्रो आवाजको कारणले गर्दाखेरि अलिकति सरकारको पनि कान खुलेको हो कि जस्तो महसुस भइरहेको छ। किनभनेदेखि विज्ञापनमा क्लिन फिड लागू गर्नलाई संसदले पारितै गरिसक्यो। त्यो भनेको हाम्रो प्राविधिकहरू, हाम्रो टेक्निसियनहरू, हाम्रा प्राविधिक साथीहरूको लागि एउटा सुनौलो अवसर हो कि हाम्रो नेपालमा अब विज्ञापनको बजार अब अहिलेको भन्दा धेरै विस्तारित हुँदैछ। हिजो भर्खर मैले हिजो अस्ति हाम्रो सञ्चार मन्त्रीज्यूले अब विदेशी चलचित्रलाई कोटा प्रणालीमा राख्नुपर्छ भन्ने एउटा कुरा उठाउनु भएको छ। त्यो साँच्चीकै लागू हो भनेदेखि जहिले अहिले हाम्रो चलचित्र दुःख सुखले बनाएका चलचित्रहरू हलमा जाने बेलामा जुन विदेशी चलचित्रहरूको आक्रमण छ, त्यो आक्रमण हुन त उनीहरूको अरबौँ रुपियाँ लगानी गरेर चाहिँ बनाएको चलचित्रहरूसँग हामीले 1-2 करोड रुपियाँ खर्च गरेर बनाएको चलचित्रहरूले उनीहरूलाई जितिराखेको छ। हाम्रा नेपाली चलचित्रहरूले जितिरहेका छन् र अब नेपालमा एक छत्र नेपाली चलचित्रको राज हुनुपर्छ।
दाई, मदन दाई, भाउजू लगायत हामी हास्य कलाकारकै बर्थडे हो आज र दाईको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। प्रेम दाईलाई पनि welcome छ। र मैले भन्नुपर्ने कुरा के पनि छैन, माग्नु नराम्रो फसाइस् नि, तर प्रस्तुति राम्रै थियो, प्रयास राम्रै थियो, प्रयास नगरिकन अगाडि बढ्न सकिँदैन। त्यस कारणले गर्दाखेरि जे भयो राम्रै भयो भन्नेको लागि नै यो प्रहसन भयो। ल जे भए पनि ठिकै भयो। दाइलाई एउटा छुट्टै किसिमको प्रहसन देखाएको थियौँ। दाइ कस्तो लाग्यो? दाइ? राम्रो लाग्यो? आगो लाग्यो? यो हो, यस्तै आगो बलिरहेछ अहिले युट्युबमा। 70 गते एकदमै धडाधड यस्तो धेरै भ्युवर्स गइरहेछ र 70 गतेको यस्तो वरिष्ठ दाजुलाई हिरो, एउटा हिरो भएर म हिरोइन भएर काम गर्न पाएँ। 70 गतेलाई मन पराउनु भएको छ। अघि किरण दाइले दिएको लुगा पनि मिलेको छ पहेँलो पहेँलो। मेरो हिरो दाइलाई ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे दाइ। मदन दाइलाई पनि ह्याप्पी बर्थडे। सबैजनालाई thank you so much. मिडियाकर्मी साथीहरूलाई पनि वान सेकेन्ड दाइ, सुस्वास्थ्य दीर्घायुको कामना दाइ।
आजको यो विशेष दिनमा आदरणीय हरिदाई, मदन दाई दुवैजनालाई एकदम हार्दिक बधाई, शुभकामना छ। सुस्वास्थ्य दीर्घायुको कामना होस्, कामना छ। सबभन्दा पहिला म दाईलाई यहाँबाट डाइभर्ट भएर दाई गौरी दाईतिर जान चाहन्छु। तपाईँ अलिक जवान भएर हिँड्नु पऱ्यो, तपाईँ अलिकति त्यो कालो पनि लगाउनु पऱ्यो, तपाईँ अलि ह्यान्डसम देखिनु पऱ्यो, किनभने तपाईँले दाईलाई दाई भन्दाखेरि एकदम गाह्रो देखियो। तपाईँ जवान भइदिनु भयो भने दाई त झन् जवान देखिनुहुन्छ। न तपाईँ जहाँ नि तपाईँ हर्दा हर्दा भनिदिनुहुन्छ बाटोमा।
धुरीखेल हस्पिटलमा 30 रुपियाँमा एउटा रौँ रोप्छ अरे, त्यो खड्कुको मान्छे गएर अलिकति रोप्यो भने त।
अब दाईको त अहिले दाईको फिल्म पनि रिलिज भएको छ, हेर्नु होला, हेर्नु होला त्यो बाला होइन। मतलब एकदम अहिले जवान हुने धेरै उपायहरू छ। दाई जवान भइदियो, हर्दालाई दाई भन्नुहुन्छ तपाईँ सार्वजनिक ठाउँमा, अनि त्यो दाई चाहिँ जवान हुनु पऱ्यो, त्यो ठिक छ।
र एकदम धेरै धेरै शुभकामना हरिदालाई। दाईलाई हामी विश्वविद्यालय भन्छौँ, पाठशाला भन्छौँ। वास्तवमै त्यति बेला हामीसँग सिक्ने कुरा केही पनि थिएन। हामी अहिलेको थुप्रै यस्ता संस्थाहरू छ जहाँ चाहिँ अभिनय सिक्न सकिन्छ, आफ्नो प्रतिभालाई निखार्ने थुप्रै ठाउँहरू छ, जसबाट अनि धेरै अहिलेको जेनेरेसनहरू सिनेमा कलेज छ, स्कुल छ, पाठ्यक्रमहरू छन्। तर त्यति बेला हाम्रो पालामा हाम्रो पाठ्यक्रम भनेको, हाम्रो चलचित्रको स्कुल भनेको सबै हरिदाई मदन दाईको अभिनय, हरिदाई मदन दाईले गरेको क्यासेटहरू, हामी क्यासेटहरू कतिपटक सुन्थ्यौँ, कण्ठ छ। त्यो हाम्रा कतिपय हाम्रो कार्यक्रमहरूमा, हाम्रा सिरियलहरूमा पनि त्यो चिजको रिफ्लेक्सन सुरु सुरुका दिनहरूमा देखिन्थ्यो। कारण त्यही नै हो।